वडाध्यक्ष मृत्यु प्रकरण अघिल्लो रात सँगै खानपिन, भोलिपल्ट हत्या। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। महोत्तरीको रामगोपालपुर नगरपालिका 2 का वडाध्यक्ष मुकेश कुमार यादवको हत्या आरोपमा प्रहरीले आज दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाकै आरोहा नगरपालिका 7 बस्ने सञ्जीव झा र दिलीप मण्डल रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक सन्तुलाल प्रसाद जैसवालले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालयले निजहरू उप कर्तव्य ज्यान मुद्दा चलाएर अनुसन्धान अगाडि बढाइरहेको छ। नेकपा माओवादी केन्द्रबाट वडाध्यक्षमा विजयी भएका मुकेश सवार लु प्र 01 001 प 6362 नम्बरको मोटरसाइकल गत भदौ 9 गतेका दिन बिहानै जलेश्वर बर्दिवास सडक खण्डको कलभट नजिकै दुर्घटना भएको र वडाध्यक्ष यादवको शव कलभटसँगै सडकभन्दा तल फेला परेको थियो। घटना शंकास्पद रहेको भन्दै नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ताले घटनाको अनुसन्धान गर्न सीआईबीको माग गरेका थिए। जिल्लादेखि केन्द्रसम्म दबावमूलक कार्यक्रम गरेपश्चात मुकेशको हत्या आरोपमा मुकेशकै साथीहरू सञ्जीव र दिलीप पक्राउ परेका हुन्। घटनाको अघिल्लो राति सञ्जीव, दिलीप र अन्य दुई महिला साथीहरूले वडाध्यक्ष मुकेशलाई अबेर रातिसम्म बर्दिवासको विभिन्न होटलमा खुवाई पिलाई गरेको, उनीहरूसँगै अबेर रातिसम्म बसेको र बिहान उनको शव मृतावस्थामा फेला परेका कारण यस घटनामा शंकास्पद रहेको माओवादी केन्द्रले जनाउँदै आएको थियो। पक्राउ परेका सञ्जीव र दिलीपलाई अझै कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान अगाडि बढाइरहेको छ। आदरणीय दर्शकहरू, हजुरहरू यस जघन्य अपराधमाथि के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र जिज्ञासा छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युज र नयाँ नयाँ ताजा समाचारको साथमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।